यस्तो भए गाई चाहिँ देख्नुभयो नि,
खै देखाउनुहुन्छ।
ठुलो जुम गरेर त त्यसलाई
यस्तो भइरहेछ, टल्किरहेछ, देखेको छैन
देख्यो।
तर त्यति खासै देखेको छैन जस्तो लाग्यो।
म फोटो राखिहाल्छु नि।
यस्तो भए बिचरा
मोबाइल पनि काम छैन, भ्लग बनाउने क्यारी अब गाह्रो छ। त्यही पनि अलिकति क्यामेरा पनि त्यस्तै भइरहेको। मेरै यो लाइभ दोहोरीहरू यहाँ मान्छेहरूले कता कता लुकाइदिए। 20,000 लगानी लाएर लाइभ दोहोरी खिचेको लाइभ दोहोरी त मान्छेहरूले
कतिले त पैसा पनि खाइदिएको छ हाम्रो, के भन्नु।
लाइभ दोहोरी नै कता कता उ गरिदियो होइन। कोही भन्छ हार्ड डिस्कमा डिलिट भयो, कोही हार्ड डिस्क हरायो, कोही केही भनिदियो। हाम्रो लाइभ दोहोरी नै पाएन। त्यत्रो लगानी लाएर सुटिङ गरेको लाइभ दोहोरीसम्म मान्छेले कता कता पुऱ्याइदियो भने चाहिँ अब।
लगाइस हामीले चाहिँ यहाँ कतिखेर पो के हुन्छ भनेर होइन, लुगाहरू चाहिँ हालेर रेडी गरिसकेको छ होइन। अनि अरू के के हाल्नु बाँकी छ। अनि त्यसमा चाहिँ ब्ल्याङ्केट अनि बच्चाको त्यो ऊहरू अनि तुलसीको लुगा।
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबै सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त रहनुहोला भन्न चाहन्छु। अवश्य पनि सन्चै हुनुहुन्छ होला। आज पनि तपाईँहरूको माझमा आइसकेका छौँ। हिजो चाहिँ हामीले भ्लग ल्याउन सकेनौँ, क्षमा प्राप्ति छौँ। र आज के के हुन्छ भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। एकदमै माया गरिदिइराख्नु भएको छ, अझै धेरै माया गरिदिनु होला, धेरै साथ सपोर्ट दिनु होला पनि भन्न चाहन्छु। आज पनि हामी नयाँ भ्लगको साथमा आइसकेका छौँ, हेर्दै गर्नुहोला है त।
लगाइस हामीले चाहिँ यहाँ कतिखेर पो के हुन्छ भनेर होइन, लुगाहरू चाहिँ हालेर रेडी गरिसकेको छ होइन। अनि अरू के के हाल्नु बाँकी छ। अनि त्यसमा चाहिँ ब्ल्याङ्केट अनि बच्चाको त्यो ऊहरू अनि तुलसीको लुगा, यसमा पनि तुलसीको अलिअलि लुगाहरू छ। अनि रेडी गरिसकेको छ। तुलसी चाहिँ नुहाउने तर्खरमा छिन्, पानी तात्दैछ। भर्खरै पानी तताउँदैछु। अस्ति रोशन दाईले ल्याइदिनु भएको त्यो उसबाट चिसो छ नि त लास्टै होइन, त्यही भएर त्यसमा पानी हाल्दै तताउँदै हाल्दै अनि त्यसपछि उ गर्नुपर्छ। अनि खाना चाहिँ पाकिसकेको छ। हाम्रो खाना चाहिँ आज दाल के अरे उसको त्यो के भन्छ अरे गुन्द्रुक र भटमासको दाल छ होइन, अनि भात छ, अरू केही पनि बनाएको छैन, सिम्पल। हजुरहरूलाई खाना मन लाग्छ भने आउनु होला अवश्य पनि। सबै कुराहरू रेडी भइसकेको छ। अब कतिखेर के हुन्छ थाहा छैन, भोलि जान नि सक्छौँ हामी हस्पिटल, हेर्दै गर्नुहोला।
फाइनली गाइस, तुलसी चाहिँ नुहाएर होइन, नुहाएर पनि मस्तसँग चुइगम चपाउँदै बसिरहेछ। चुइगम चपाउँदै प्याट्याक प्याट्याक टोपी सोपी हालेर टोपी लाएर। मेरो मोबाइलको अवस्था कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँला होइन। हिजो पनि भ्लग त्यही भएर नहालेको। मोबाइल चाहिँ हामीले यस्तो चिप्काएर राखेका छौँ कि अब म बुढीको मोबाइलबाट फोटो खिचेर देखाउँला। फेरि बुढीको मोबाइलमा चाहिँ क्यामेरा आउँदैन नि त राम्रो, अनि त्यही भएर हो म तपाईँहरूलाई देखाउँला, त्यही पनि हेर्नु होला। किन तल हेरेँ म, यस्तो नराम्रो भएको मोबाइल पुरै खत्तम भइसकेको छ। यहाँ हामीले उ गरेर राखेका छौँ,
खै देखाउनु, लबरले बाँध्छ, लबरले बिचराको मोबाइल।
काम चलाउनु परेन।
त्योभन्दा राम्रो छ मेरो मोबाइल।
राम्रो भएर के गर्नु, क्यामेरा आउँदैन।
उनको बिचराको
यस्तो भएको गाई चाहिँ देख्नुभयो नि,
खै देखाउनुहुन्छ।
ठुलो जुम गरेर त त्यसलाई
यस्तो भइरहेछ, टल्किरहेछ, देखेको छैन।
देख्यो?
तर त्यति खासै देखेको छैन जस्तो लाग्यो।
म फोटो राखिहाल्छु नि।
यस्तो बाहा बिचरा
मोबाइल पनि काम छैन, भ्लग बनाउने क्यारी अब गाह्रो छ, त्यही पनि अलिकति क्यामेरा पनि त्यस्तै भइरह। अब मोबाइल अघि चिप्काएर ल्यायो 300 रुपियाँ हालेर, अब चिप्काएर नि काम त दिँदैन त्यो।
300 रुपियाँ हालेर बनायो, चिपकाएर ल्याएको।
अनि त्यस्तै त्यस्तै छ, मोबाइल चाहिँ गइसकेको छ। अनि अरू केही भन्नु छ? अब लुगासुगा त रेडी पारिसक्यो होइन, हस्पिटल जाने। हस्पिटलको लागि अब कतिखेर पो हुन्छ। अहिले कस्तो छ अवस्था?
ठिकै छ,
ढाड दुखेछ धेरै? बोल नि त अनि किन?
अर्कै मुख भइरहेछ।
अब यो टाइम आइसक्यो नि त तिम्रो, त्यही भएर हो। आज हो कि भोलि हो अब त थाहा छैन। चुइकम चपाम चपाम गरेको छ, बोलेको छैन, बोल न। त्यस्तो छ गाइज होइन, मोबाइलको अवस्था पनि त्यस्तो छ। अनि अब भ्लग त्यही भएर नबनाएको, भ्लग बनाऊँ भन्दा पनि मोबाइलले साथ नदिने, मोबाइल साथ दियो भने मोबाइल त्यस्तै त्यस्तै भएको थियो नि त हिजो त होइन।
हिजो त हामीले भलकै बनाएन,
अनि
के गर्नु गरिबको मोबाइल।
किनौँ भनेपछि पैसो हुनु पऱ्यो, किन्न सकिँदैन होइन अहिले। अब यसैबाट अलिअलि काम चलाइरहेको थियौँ, यही पनि बिग्रिन लाग्यो क्या। अनि अहिले चिप्काएर ल्याएछौँ क्या त्यहाँ गएर। अनि त्यही
यति चिप्काएको पनि 300 रुपियाँ लिने,
लिन्छ त, डिस्प्ले हाल्नु पऱ्यो अब त झन् कति धेरै लिन्थ्यो। अनि त्यो त 300 त।
तर एकचोटि डिस्प्ले हाल्यो भने त्यो मोबाइल बिग्रिन्छ नि।
अब डिस्प्ले त अहिलेसम्म डिस्प्ले चाहिँ गएको छैन धन्न है, बचेको क्या। त्यो आफै उप्किएको हो क्या त्यो, कसरी खै अस्ति त्यहीँबाट झर्दा नि।
त्यत्रो दिनसम्म केही भएको थिएन, हामीले भलग बनाउनु सुरु गऱ्यौँ, त्यो आफै उक्किहालेको थियो।
पहिला राम्रै थियो, पहिला थाहै थिएन क्या, मोबाइल पनि ठिकै थियो, चलिरहेको थियो, राम्रो थियो। भ्लग बनाउने थाहै भएन, दोहोरीहरू हाल्ने होला भनेर सोचेँ। दोहोरीहरू हाल्नलाई चाहिँ सुटिङ गर्न सक्नु पऱ्यो, अनि नसक्ने त्यो, त्यही भएर अनि अब ठिकै छ भनेर भ्लग बनायो। भ्लग बनाउँदाखेरि मोबाइलले साथ नदिने। अब मोबाइल कहाँबाट किन्नु अहिले,
अलिकति पछारिएको थियो, जब खाटबाट झरेको थियो, डिसमाथि नै उक्केछ पुरै।
यहाँबाट झऱ्यो त अनि बेडबाट डिस्प्ले चाहिँ गएन, त्यो सिसा चाहिँ
त्यो चाहिँ के भन्नु, भन्छ नि मान्छेलाई गरिबलाई झन् दुःख दिन्छ रे भनेर भन्थ्यो, त्यो साँच्चीकै रहेछ।
के भन्छ, ओह्रालो लागेको मृगलाई
झन् दुःखले लहर्छ अरे, त्यही हो हामीलाई भएको।
केले पो लखर्छ अरे भन्छ नि, त्यस्तै भइरहेको हो अवस्था चाहिँ।
त्यत्रो दिनसम्म हामीलाई केही भएको थिएन, मोबाइल पनि केही भएको थिएन। अब भलगले अलिकति गर्ला अनि केही होला भनेर झन् हामीले पनि भलग बनाउन लाग्यौँ। अब सुटिङ गर्न नसके पनि नि अलिअलि भलग बनायो भने नि भलगबाटै तपाईँहरूले माया गरिदिनु भएको थियो, अझै माया गरिदिनुहुन्छ होला भनेर आशा थियो। तर के गर्नु, मोबाइलले नै अलिकति साथ नदिन थाल्यो। अब बिस्तारै हेर्छौँ के गर्नु, अब मोबाइल किन्न सकिन्न,
त्यही त, बाहिरको डिस्टर्ब पनि धेरै आउँछ।
त्यस्तै हो जिन्दगी।
मोबाइल पनि किन्न कहाँबाट किन्ने होइन। अब अहिले त उसको डेलिभरीको टाइम आएको छ होइन, डेलिभरीको टाइम
सबभन्दा त अब मेरै सबैलाई चिन्ता छ, मोबाइलभन्दा त अब मै होला, मोबाइलभन्दा त महँगो। तर के गर्नु अब यस्तै छ।
उसको डेलिभरी राम्रोसँग भयो भने अनि त्यसपछि त मोबाइलहरू भए पनि नभए पनि भ्लग बनाउन सक्यो भने त अलिअलि भए नि हुन्थ्यो कि भन्ने आश हो। त्यही पनि अहिलेसम्म हामीले
भलगबाटै पैसा आयो भने चाहिँ मोबाइल चाहिँ हामी सकेसम्म किन्छौँ, नत्र त अब
त्यही पनि भ्लगबाट अहिलेसम्म पैसा आएको छैन है, कोड नम्बरै आएको छैन, के भएको नि कोड नम्बर आएको छैन।
आएको पनि छैन।
कोड नम्बर हामीले एप्लाई गरेको अस्ति न धेरै भइसक्यो, एक महिनाभन्दा बेसी नै भइसक्यो, कोड नम्बर आएको छैन।
अनि
अनि अब
अब केही बेचौँ भन्यो भने नि केही पनि छैन। अब यो दराज बेचे मात्रै,
किन बेच्नु पर्यो, बेचेर हुन्छ।
दराज बेचेर मोबाइल आउँदैन।
त्यस्तो छ नि त गाइज होइन, मोबाइलहरू बिग्रेपछि त गाह्रो हुन्छ, भ्लग बनाउन सकिँदैन।
हस्पिटलमा काम लाग्यो भने त मैले किन्न सक्थेँ, किनकि अस्ति हामीले जब भरेको थियौँ नि त्यति बेला तलब 20,000 थियो। अनि त्यति बेला मलाई तिनीहरूले पैसा मात्रै खाइदियो, नत्र हस्पिटलमा गरेको भए मैले एउटा मोबाइल किनिदिने सोख थियो, तर केही छैन, पछि बिस्तारै हुन्छ।
तर त्यहाँ त गरिदिएन नि, तिनीहरूले फसाइदियो। त्यो उ गर्ने मान्छेहरूले फसाइदियो। जब सेन्टरहरूले धेरै फसाउँछ। जब सेन्टरबाट काम लाग्नेहरूले चाहिँ एकदमै होसियार भएर काम गर्नु होला
कति 11, 12, 1300 खायो, अनि गाडी भाडा गरेर 2-3 हजार हाम्रो गयो। अनि पैसा हाम्रो दे भनेको नि दिएनन् खातेहरूले। अनि सब मोबाइल सोबाइल स्विच अफ पारे। आखिरमा म हामीले त्यत्तिकै चाहिँ केही भनेको थिएन। इन्टरभ्यू पनि त्यो चाहिँ अब झाडु पोछा लाउनलाई नि इन्टरभ्यू लिने, त्यही सोधेको थियो, भ्याकु चलाउन आउँछ कि नै, पोछा केले मार्ने हो, पोछामा के हाल्नुपर्छ, झ्याल कसरी पुस्ने हो भनेर सिकाएको थियो। त्यति चाहिँ अब पुस्न आउँदैन। मैले पनि पहिला हस्पिटलमै काम गरेको मान्छे हो, म पहिला हेल्परमा गरेको मान्छे हो म।
होइन। जब सेन्टरले नै फसाएको हो त्यो जब सेन्टरको धेरैजना।
सब सुईहरू त्यो कसरी हाल्ने अनि त्यो के अरे कुन कुन औषधिहरू कस्तोलाई लगाउने भनेर मलाई पनि थाहा छ हल्का त।
अब अहिले छोडिदियो त्यो जब सेन्टरको जबको कुरा छोडिदियो, अब उहिलेको कुरा खुलिसक्यो होइन।
तर काठमाडौँमा त लुट्ने मात्रै रहेछ,
अब काठमाडौँ त्यस्तै हो।
काठमाडौँमा लुट्छन्।
अनि अब हामीले त्यहाँ
हाम्रो उतातिर नेपालगञ्जतिर त पैसा लाग्दैन, यहाँ त जेमा पनि पैसा लाग्ने।
त्यस्तै छ,
हाम्रो त मलाई त त्यहाँ गएर सोधेको, अनि कहाँ जब लगाइदिनु भनेर, अनि के अरे जब लाउँदाखेरि अनि इन्टरभ्यू लिएको थियो। इन्टरभ्यू त लिन त लिन्छ, तर इन्टरभ्यू लिएको थियो के के गर्न सक्छ भन्थ्यो, अनि सबै गर्न सक्छु भन्यो। अनि बिस्तारै उहाँहरूले सिकाइदिनुहुन्छ अनि बोलाउनुहुन्छ काममा, अनि एक हप्ता जति सिकाउनुहुन्छ, अनि त्यसपछि त जानिहाल्छ।
त्यहाँ र यहाँमा धेरै फरक छ नि त। काठमाडौँ हो यार, काठमाडौँमा त त्यो त भइहाल्छ। अब खानेहरूको पनि तिनीहरूको पनि देखेला पछि बिस्तारै थाहा हुन्छ।
काठमाडौँ भन्ने ठाउँ एउटै हो,
एक दिन न एक दिन, एक न एक दिन त तिनीहरूको लुटेको धन कति नै चल्छ, लुटेको धन त चल्दैन।
तिनीहरूले नि भात खाने, हामीले नि त भात खाने नि।
अनि अब मेरै यो लाइभ दोहोरीहरू यहाँ मान्छेहरूले कता कता लुकाइदिए। 20,000 लगानी लाएर लाइभ दोहोरी खिचेको लाइभ दोहोरी त
कतिले त पैसा पनि खाइदिएको छ हाम्रो, के भन्नु।
मान्छेहरूले लाइभ दोहोरी नै कता कता उ गरिदियो होइन। कोही भन्छ हार्ड डिस्कमा डिलिट भयो, कोही हार्ड डिस्क हरायो, कोही केही भनिदियो। हाम्रो लाइभ दोहोरी नै पाएन। त्यत्रो लगानी लाएर सुटिङ गरेको लाइभ दोहोरीसम्म मान्छेले कता कता पुऱ्याइदियो भने चाहिँ अब त्यो त जब सेन्टर हो, जब सेन्टरमा त खाइहाल्छ नि।
घरमा चाहिँ काम गर्दा चाहिँ लागेन हामीलाई पैसा, 100 रुपियाँ मात्रै लागेको थियो। किन ढाँट्नु, घरमा चाहिँ मलाई चाहिँ एकदम राम्रो भएको थियो, तर घरबेटी पनि एकदम यस्तो राम्रो मिलेको थियो। अनि अब के गर्नु, त्यस्तै मजबुरीमै काम छोड्नु पर्यो बाध्यताले। अब फेरि 1-2 वर्षपछि फेरि काम गर्छु म, काम नगरी त हुँदैन, गर्नुपर्छ। दुःख आयो भने नआत्तिनु, सुख भयो भने नमात्तिनु भन्थ्यो। दुःख भोग्नेलाई मात्रै सुख, दुःख भोग्नेलाई मात्रै थाहा हुन्छ दुःख भनेको के हो भनेर।
अब भोगिरहेछौँ, भोग्दै गरौँला, अझै पनि भोग्ने दिन आउँदैछ, झन् बच्चा हुँदैछ। त्यही हो, तपाईँहरूले माया गरिदिनु भयो भने हाम्रो च्यानललाई धेरैभन्दा धेरै माथि पुऱ्याइदिनु भयो भने सब्सक्राइब गरेर अझै धेरै साथीहरूसँग जोडिन पायो भने होइन, अझै धेरै माथिसम्म हामीले लैजान पायो भने चाहिँ केही न केही होला भन्ने आश छ। हजुरहरूले माया गर्नुभयो भने अब बाहिर गएर कन्टेन्ट बनाउनलाई पनि अहिले बाहिर जानु जस्तो पनि छैन। तुलसीको अवस्था यस्तो छ, अब कतिखेर के पो हुन्छ होइन, बेला बेलामा गाह्रो भइरहेको हुन्छ उसलाई होइन, त्यही भएर अनि बनाएको छैन। हिजो पनि रातभरि पेट दुख्यो, ढाड दुख्यो भन्दै थियो, अहिले पनि अब ढाड दुखिरहेको अरे, केही चुइगम त्यो घिनाउने गरे अनि त्यस्तो हुन्छ।
चिकन त जसले पनि खान्छ,
अनि त्यही भएर सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अरू त के नै भन्नु छ हामीले होइन। अब
हामीलाई त अझ के के छ नि, के गर्नु, ओढ्ने पनि छैन राम्रोसँग। म त चिसोमा के ओढ्ने भन्ने एउटा ब्ल्याङ्केट हालेको छ, दुईवटा ब्ल्याङ्केट थियो, एउटामा त्यो सानो छ, एउटा पातलो, त्यो हालेको छन्, त्यहीले हस्पिटलमा टार्ने।
त्यही हाले एउटै त्यही उसलाई भइहाल्छ। अब म त ज्याकेट स्याकेट लगाएर बस्ने त, अनि भित्र जान दिँदैन मलाई। ठिकै छ, केही छैन, राम्रोसँग नर्मल डेलिभरी होस् त्यही भन्न चाहन्छु। आज हो कि भोलि हो केही फिक्स छैन। अब डेलिभरी टाइम आइसक्यो होइन, कतिखेर दौडिन पर्छ थाहा हुँदैन। त्यही भएर हामी चाहिँ पहिल्यैदेखि लुगाहरू सबै च्याट्ट चुट्ट रेडी पारेर राखेका छौँ। अनि ठ्याक्क रेडी भयो भने आफूलाई सहज हुन्छ नि त, त्यही भएर अनि त्यो कुराहरू चाहिँ आफूले पहिल्यैदेखि बुझ्न पर्यो र बुझेर पनि रेडी गरेर राखेका छौँ। अनि अब कतिखेर दौडिने, भोलि जाने कि के गर्ने, भोलि जाने,
हेरौँ
भोलिसम्म जान पनि सक्छौँ होइन। हामी भोलि हस्पिटल खासमा बुधबार जानुपर्छ, तर अब व्यथा नलागी लगे पनि फेरि तिनीहरूले भर्ना गर भन्यो भने गाह्रो हुन्छ भनेर हो।
अर्को बुधबार जाने।
अनि त्यही भएर अब हेरौँ। डेट चाहिँ 8 गतेको दिएको थियो है स्वास्थ्यले चाहिँ। हस्पिटलले कति गते, हस्पिटलले त केही भनेको छैन, यो महिनाको भने हो। यो महिनाको 8 गतेदेखि 10 गतेसम्म, 10-12 गतेसम्मको खासमा हस्पिटलमा पनि डेट चाहिँ। अब उसलाई गाह्रो अवस्थाले गर्दाखेरि 8 गतेसम्म पनि नपुग्ला जस्तो लागिरह मलाई चाहिँ। अब हेरौँ, तिमीलाई चाहिँ कस्तो लाग्छ, 8 गतेसम्म पुग्छ?
खै मैले होइन,
गाह्रो कतिको भयो?
गाह्रो त भइहाल्छ नि है। अब माथि परमेश्वरको हात हो, उहाँले जति बेला हुन्छ त्यति बेला, जति बेला चाहनुहुन्छ त्यति बेला आउँछ नि, हामीले भनेर हुन्छ। अहिले हामी गयो भने नि त्यत्तिकै यस्तो यस्तो छ भने उनीहरूले भर्ना गरिदिन्छन्, अनि त्यत्तिकै हस्पिटलमा बस्नुपर्छ। अनि नभए भने अनि उनीहरूले फेरि अपरेसन सपरेसन गर्दिनँ यस्तो यस्तो भनिदियो भने गाह्रो हुन्छ। त्यही भएर अहिले चाहिँ नजाने, अलिअलि हल्का व्यथा लागेको बेला चाहिँ जान्छु भनेर सोचिरहेको छु। तपाईँहरूलाई भन्दै गर्छौँ, हामी देखाउँदै गर्छौँ भिडियो, जाने बेला नि हामी भन्छौँ यस्तो भएको भनेर। दिउँसोभन्दा त दिउँसो होस् भनेर मैले प्रार्थना गरिरहेको छु, किनकि मलाई राति कता लैजाने कसरी के गर्ने भन्ने थाहा हुँदैन। दिउँसो त अब सबै मान्छेहरू हुन्छ, सोध्न मिल्छ, अनि सबै कोही गई जान पनि सक्नुहुन्छ, अनि त्यति बेला अनि सोध्न पनि सकिन्छ। राति चाहिँ अब एम्बुलेन्स बोलाऊ कता के हो हत्तपत्त हुन्छ, गाह्रो पनि हुन्छ होला जस्तो भएको छ। सकभर मलाई दिउँसो नै होस् भनेर प्रार्थना गरिरहेको छु। दिउँसो भयो भने त सबैले जानेको पनि हुन्छ, भनिदिन पनि सक्नुहुन्छ नि त। त्यही भएर चाहिँ सबभन्दा सकभर दिउँसो होस्, हस्पिटल चाहिँ दिउँसै जान पाऊँ, बच्चा चाहिँ अब जतिखेर हुन्छ हुन्छ।
त्यही हो, सबैजनाले हेरिदिनु होला। अब अवस्थाहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ, अब के के गर्ने हो त्यस्तै हो।
अनि साथ सपोर्ट पनि गरिदिनु होला। अब नजिक डेलिभरी आइसक्यो है, खासै पैसा पनि अलि उ भएको छ, त्यही भएर चाहिँ अलिकति साथ सपोर्ट दिनुभयो भने अलिकति हामीलाई सजिलो पनि हुन्छ भन्न चाहन्छौँ। त्यही हो।
त्यही हो गाइस होइन, अब अरू त केही भन्नु छैन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनु होला। केही पनि छैन आजको भिडियोमा, हामीले केही देखाएको छैन, त्यही सामान्य हो। हामीले आफ्नै बारेमाहरू अनि अब भिडियोमा देखाउनलाई मोबाइल यताउति त्यस्तै भएको छ कि मोबाइलको अवस्था, त्यही भएर गाह्रो छ। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियोबाट नि हामी बिदा माग्न चाहन्छु होइन त। Bye bye.